नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्कामाथि विभिन्न आरोप र अनुसन्धान गर्नुपर्छ भन्ने कुरा त अहिले जताततै चर्चा छ। एनपिएल सिजन 1 को हिसाब किताबमा डामाडोल गर्यो अथवा अनियमितता, भ्रष्टाचार भयो, एकलौटी गर्यो, छलफल गरेन क्यानको बोर्ड मिटिङ, यही लगायत यावत कुराहरू अहिले बजारमा छरपष्ट छ। युट्युबभरि र नेपालको कुनै पनि टिभीमा अहिले सबैभन्दा धेरै बढी बिक्ने र्युमर हो। सो आज यसै विषयमा लिएर म थोरै आफ्नो केही थट्सहरू र नेपाली क्रिकेट फ्यानहरू जो नेपाली क्रिकेटको साँच्चै समर्थक र नेपाली क्रिकेटको विकास होस् भन्ने चाहनुहुन्छ उनीहरूको लागि यो भिडियो जसलाई मनपर्छ अन्तिमसम्म सुन्नुहोस्। भिडियोलाई मन पर्ने सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला। सो अब सुरु गरौँ, न ढिलो नगरिकन एनपिएलमा भएको चाहिँ के हो त? एनपिएलमा खास विवादको कुराहरू भनेको टिभी राइट्स स्टार स्पोर्ट्सलाई दियो, नेपाली टेलिभिजनलाई दिएन, किन दिएको? अनि अर्को कुरा युएईबाट प्रविधि सहितको कम्पनी बोलाएर पारस खड्काले ब्रोडकास्टिङको लागि स्ट्यान्डर्ड क्वालिटी बनाएर ब्रोडकास्टको लागि कुनै एउटा प्रविधि कम्पनीलाई जिम्मा दियो होइन। अनि अर्को यो सब गर्नको लागि थोरै समयमा सम्भव थिएन, त्यसको लागि एउटा फास्ट ट्र्याकमा काम गर्नुपर्ने आवश्यकता थियो र कतिवटा नेपालको कानुन विधि विधानले जाँदाखेरि धेरै समय लाग्न सक्थ्यो, जुन एनपिएल सिजनमा हुने सम्भावनै थिएन, जुन हाम्रो नेपाली क्रिकेट फ्यानको सपना र पारस खड्काको पनि सपना थियो। त्यसको लागि एउटा फास्ट ट्र्याकमा गर्ने भनेर एउटा सर्ट सानो समूह बनायो। त्यो समूहको जिम्मेवारी नेपाल क्रिकेट सङ्घ क्यानले पारस खड्कालाई नै दियो त्यो जिम्मेवारी। अनि पारसको यो कदम बिना एनपिएल जुन हामीले नेपाल क्रिकेट सङ्घले गरेको एनपिएल 100 करोड भन्ने चर्चा छ नि, यो सफल समापन जुन हामी पायो नि पहिलो सिजन विश्वकप बडाभन्दा बडा क्रिकेट लिगहरूले पाएको भन्दा ठुलो सफलता पायो नि चर्चा, यो सब अरू कसैले जिम्मेवारी लिएको थियो भने पुरा गर्न सक्थ्यो भन्ने आश गर्न सक्छौँ हामी, त्यो कदापि सक्दैनौँ। अनि जो जो खेलाडी आए नि एनपिएलको सिजन 1मा विदेशबाट ठुल्ठुलो स्टारहरू हामीले के भन्छ ब्रायन लारालाई पनि देख्यौँ होइन, कस्तो। अनि इन्टरनेसनल टिभीतिर नेपाली क्रिकेटको त्यो चर्चा, यो सब चिजहरू नि पारसकै नाम र ब्रान्डिङ देखेर नेपाल आए, नेपालको चर्चा भयो। किनकि पारसले मैदानमा हुँदैदेखि नेपाली क्रिकेटलाई आजसम्म ल्याएका छन्। हो, पारस खड्काको त्यो योगदान नै आज आएर बिस्तारै एउटा व्यवस्थापनको रूपमा पनि आएको छ र त्यो देखिँदैछ। अब एनपिएलले नेपाली खेलाडीलाई र देशलाई के के दियो त्यो पनि हेरौँ न त। त्यो चाहिँ त्यो आरोप लाउनुभन्दा अगाडि के के दियो त नेपाली क्रिकेटलाई, नेपाली क्रिकेट खेलाडीलाई र नेपाली क्रिकेट फ्यानलाई। हो, स्पोन्सरै नभेटिने समस्या थियो नेपाली क्रिकेटको र नेपाली खेलकुदको क्षेत्रमा। यो अवस्थामा यस्तो ठाउँमा 100 करोड बराबरको एउटा क्रिकेट आयोजना फर्स्ट हो नेपालमा र विश्वभरि, किनकि योभन्दा अगाडि यस्तो धेरै लिगहरू नेपालमा भएको थियो तर त्यो कुनै पनि सफल भएको थिएन। हो, यस्तो अवस्थामा नेपाल प्रिमियर लिग सिजनमा सफल सुरु गर्यो, पहिलो सिजन सकियो, बल्ल दोस्रो सिजन सुरु हुन लागेको छन्। यस्तो बेलामा अहिले फेरि चर्चाहरू भइरहेछ। पारस खड्काले गरेको यिनी हुन् होइन। अब फ्रेन्चाइजी टिमले त केही कुरा उठाएको छैन अहिलेसम्म, तर नेपाल क्रिकेट सङ्घको भित्रकै 8जना सदस्यले जुन कुरा मैले योभन्दा अघिल्लो भिडियोमा पनि कसले हस्ताक्षर गरे भनेर त्यो भिडियोमा उल्लेख गरेको छु। अब आरोप लाउनेहरूलाई केही कुराहरू कस्तो प्रश्न गरौँ लाग्छ भने नेपाली आरोप लाउनेहरूलाई पनि केही प्रश्न राखौँ न त हामीले होइन। तपाईँहरू जसले आरोप लाउनु भएको छ, तपाईँहरूको पालामा पनि T20 cricket त लिग गरेकै हो नि, नेपाल T20 league होइन, के के भयो लफडा थाहा छ नि सबैलाई होइन। झन्डै झन्डै नेपाली क्रिकेटलाई तपाईँहरूले सस्पेन्सनमै पारेको होइन त, थाहा होला, जसलाई हामी आदिल अन्सारी केस पनि भन्छौँ, महबुब आलम होइन। हो, यो सबै चतुरबहादुर चन्दकै पालामा भएको थियो नि होइन। यही अहिलेकै आरोप लाउनेहरू त्यति बेला त्यो क्रिकेटको व्यवस्थापनमा थिए। झन्डै नेपाली क्रिकेट त गएको थियो नि दोस्रोचोटि सस्पेन्डमा। नेपालमा आइसिसीको एन्टी करप्सन बढी आएर अनुसन्धान पनि गरेको हो, त्यो त हामी सबैलाई थाहा छैन। अनि यतिको एक्सपोजर जहिले जति अहिले 2 वर्षमा पारस खड्काले आएर नेपाली क्रिकेटलाई जति एक्सपोजर दिइरहनु भएको छ नि, हो यतिको एक्सपोजर किन दिन नसकेको? यही टिम थियो योभन्दा अगाडि कार्यकालमा, सक्नुहुन्थ्यो नि तपाईँले दिनु, तर दिनु भएन, किनकि तपाईँहरूसित ल्यागतै छैन अहिलेको यो प्रश्न उठाउनेहरूसँग नि। प्रश्न उठाउनु सजिलो छ तर सोल्युसन पनि दिनु आवश्यक छ। हो, यो सोल्युसन पारस खड्कालाई नेपाली क्रिकेटले पाइरहेको छ। अनि खेलाडीको तलब कति थियो? पारस खड्का व्यवस्थापन सचिव भएर आउनुभन्दा अगाडि नेपाल क्रिकेट सङ्घले नेपाली खेलाडी तलब कति दिएको थियो त्यसलाई पनि एकचोटि पल्टाएर हेर्ने कि प्रश्न उठाउनेहरूले। पारस आएको त जम्मा 2 वर्ष भयो नि होइन। तपाईँहरू कहिलेबाट यो प्रश्न उठाउने मान्छेहरू को को कहिलेबाट क्रिकेटमा हुनुहुन्छ अथवा सङ्घमा हुनुहुन्न थियो होला, विभिन्न क्रिकेटको जिल्लामा हुनुहुन्थ्यो होला। तपाईँले त आफ्नो जिल्लामा के गर्नु, खेलाडीको लागि के कति उपलब्ध सेवा सुविधा दिनुभयो, सम्झन लायकको त कुनै एक दुईवटा काम छ भने त्यो पनि देखाइदिनुहोस्। पारस खड्कालाई प्रश्न उठाउने मान्छेहरूले यो यो गऱ्यौँ हामीले भनेर, अझै सजिलो हुन्छ हामी जस्तो मान्छेलाई, ए पारस त खत्तम रहेछ भनेको हामी पनि तपाईँहरूलाई साथमा साथ दिउँला होइन। तपाईँहरूले व्यवस्थापन मात्र देख्नुभयो, व्यवस्थापन मात्रैमा कमजोरी मात्रै देख्नुभयो, राम्रो कुराहरू पारस खड्का आएपछि के के भएको भनेको देखाउन चाहनु भएन, त्यो राम्रो कुराको तपाईँहरूले तारिफ गर्न चाहनु भएन, जुन कुरा नेपाली क्रिकेटको आज देखिँदैन, अबको केही वर्षपछि देखिन्छ। तपाईँहरूको अघि जसरी केही वर्ष अगाडि गरेको गलत कुराहरू अहिले देखिँदैछ नि, केही वर्ष अगाडिसम्म देखियो पारस खड्का भर्खर आएको छ, अब केही वर्षपछि पारस खड्काको उपलब्धिहरू हामी नेपाली क्रिकेटमा देख्छौँ होइन। खेलाडी हुँदा नै यही अहिलेकै मानिसहरूसँग थिए, जब पारस खड्का खेलाडी थिए, जब राजीनामा दिए नेपाली क्रिकेटमा, त्यति बेला यही टिमसँग, यही टिम अहिलेकै लगभग टिमहरू थियो नेपाली क्रिकेटसँग हो, यिनीहरूसँगै मनमुटाव भएपछि पारस खड्का टिम छोडेर अब यसरी हुँदैन, नेपाली क्रिकेटको विकासको लागि आफै माथि जानुपर्छ भनेर नेपाली क्रिकेटसँग खड्का आएको हो। यही चिज अहिलेको टिमलाई मन परेको छैन, थाहा छ। खेलाडी हुँदा अहिलेको टिममा यो माथि जति आरोप लाउने टिमहरू यिनीहरू थ्योरिटिकल हो, सैद्धान्तिक रूपमा यिनीहरू सही छन्, तर प्र्याक्टिकली खेलाडीलाई कति समस्या छ र खेलाडीको समस्या कसरी प्र्याक्टिकली छिरेर समाधान हुन्छ त्यो कुरा पारस खड्का बाहेक अरूलाई थाहा छैन। यो चाहिँ स्योर हो। यसको लागि पारस खड्का लागिरहेछन् होइन। अब पारस खड्कालाई त प्रश्न त उठाउनु भएन, पहिलो सिजन सकिएको बल्ल दोस्रो सुरु हुन लागेको छ। फ्रेन्चाइजी टिमले पैसा पाएन भन्छ, फ्रेन्चाइजी टिमहरू अहिलेसम्म बोलेको छैन, केही कुरा उठाएको देखिँदैन। कमजोरी त पक्कै भयो होला पारस खड्काबाट, तर त्यत्रो लगानी गरेको आठवटा फ्रेन्चाइजी टिमको मालिकले किन चुप छन् त? विश्वास त पारस खड्का माथि हो नि होइन। त्यो आठवटा फ्रेन्चाइजी जसले करोडौँ खर्च गरेको छ एउटा टिम बनाउनलाई, अझ दोस्रो सिजनको लागि महँगो महँगो खेलाडी ल्याउँछन्, त्यही किन त यो सब गरेछ भने पारस खड्काको नाम र पारस खड्कामाथिको विश्वास हो। पारस खड्कालाई नै विश्वास गरेर सिद्धार्थ ब्याङ्कले 20 करोडको प्रायोजन दिएको होइन, स्टार स्पोर्ट्समा लान सक्ने ल्यागत कसैको थियो? अहिले नेपाली क्रिकेटको लागि वेस्ट इन्डिज टिमको ए आयो, जब पारस खड्का आयो नि, आउनु बित्तिकै आयो नि, आयो होइन। नेपालले अब चाँडै नै वेस्ट इन्डिजसँग युएईमा सिरिज खेल्दैछ। T20 top इन्डमा त हामीले 2022देखि खेल्ने कुरा थियो नि, जब कि त्यति बेला पारस खड्का त केही पनि थिएन, त्यति बेला किन नखेलेको, खेलेन। तर अहिले त्यहाँ पनि नेपालले सहभागिता जनाउँदैछ होइन, यति धेरै एक्सपोजर दिइरहेछ होइन। हो, यो सब चर्चा परिचर्चा जसरी भइरहेछ नि, आरोप लाएर यसो यो गर्नुभन्दा अगाडि अरे यार हामी नेपाली क्रिकेट त्यो समयमा यस्तो खराब अवस्थामा थियो, पारस खड्का आएपछि एनपिएलको सिजनमा यस्तरी खतरा तरिकाले समापन गर्यो, पैसै थिएन होइन नेपाल क्रिकेटसँग, पैसा नहुँदा पनि यत्रो ठुलो प्रतियोगिता कसरी सम्भव भयो होला? संसारभरको क्रिकेट प्रेमीले नेपाल क्रिकेटलाई चिन्ने मौका पाए, नेपाललाई चिन्ने मौका पाए। आगामी दिनमा नेपालको प्रभाव, एनपिएलको प्रभाव नेपाली अर्थतन्त्रमा नै पर्न देखिन्छ होइन। हामीले नसोचेको यत्रो वर्षदेखिको सपना आएको छ, जस्ट एक वर्षमा कसरी सम्भव भयो होला? यो सब चिज कुरा नहेरिकन उसको त्याग, उसको समर्पण, उसको मेहनतलाई नहेरिकन विदेशी लगानीकर्ताहरू अझै भित्राउने कुरा छ। विदेशी लगानीकर्ता आयो भने अझ नेपाली क्रिकेट कहाँ पुग्छ, नेपाल देशलाई कति फाइदा हुन्छ, यो सब चिज कुरा नहेरी एउटा पार्टीको थ्रुबाट आएका मान्छेहरू, पार्टीको थ्रुबाट चुनाव जितेर अथवा कसैको सिफारिसमा आएका मान्छेहरूले आएर जस्ट आएको 2 वर्षमा प्रश्न उठाएर केही निकाल्न खोजेको, यसले नेपाली क्रिकेटलाई कहाँ पुऱ्याउँछ? फेरि सस्पेन्सनमा त लाने होइन, किनकि आइसिसीले त वाच गर्छ तपाईँहरूको यो गतिविधि हो। बरु पारस खड्काले गलतै गरे होला, केही समय आँखा चिम्म गरिदिउँ। यो एनपिएल लामो रेसको घोडा हो, पहिलो सिजन दोस्रो सिजनमा यसले रिजल्ट दिँदैन, केही समय पर्ख्यौँ, 84मा कार्यकाल सकिन्छ हो, त्यसपछि त फेरि के भयो त, आउने तपाईँहरू नै हो जो राजनीतिक दलको झोला बोकेर क्रिकेटमा राजनीति गर्नुहुन्छ। त्यसपछि फेरि मजाले भ्रष्टाचार गर्यो के गर्यो देखाइदिनुहोस्, जनताले नि देख्छन्, मन परेन भने जनताले आफै तिरस्कार गर्छन्, भ्रष्टाचार गर्ने खराब काम गर्ने मान्छे आफै पतन भएर जान्छ। हो, यति कुरो चाहिँ बुझौँ, जसले पारस खड्कालाई बदनाम गर्ने तरिकाले गल्ती भयो होला, तर केही समय हेरौँ, यो आजको भोलि हुने कुरा होइन। सो तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? मन पऱ्यो भने सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.